आज कुरा विवाहमा परिणत भएको एक प्रेम गाथाको, आज कुरा एउटा शोकको, आज कुरा 7 दशक अघिको एउटा गाउँको, आज कुरा त्यही गाउँमा हुर्किएको एक प्रेमिल जोडीको। ती दिन ती पात्रमा आज गिरिजाप्रसाद कोइराला हामी माझ रहिरहेका भए अहिले 100 वर्षका हुन्थे गिरिजाप्रसाद कोइराला अर्थात् गिरिजा बाबु। धेरैको स्मृतिमा ताजै होला उनै गिरिजा बाबुको जन्म शताब्दी वर्ष हो आज। विक्रम सम्वत 1981 असार 18 गते जन्मिएका गिरिजा बाबु यो धरतीमा आएको आज 100 वर्ष पुगेको छ, अर्थात् आज उनको जन्म शताब्दी। नेपाली राजनीतिका धुरन्धर खेलाडी गिरिजा बाबु नेपाली काङ्ग्रेसको सभापतिदेखि 5 पटकसम्म नेपालको प्रधानमन्त्री बने। प्रशंसा र आलोचना रोटेपिङ झैँ उनको जीवनमा घुमिरहे। उनी त्यही रोटेपिङमा झुल्दै गए। राजनीतिमा कहिले ठुलो सफलता त कहिले चरम धोका उनका लागि नियति बन्यो। तिनै गिरिजा बाबुलाई आज हामी राजनीतिक जीवनभन्दा उनको प्रेम सफरका कारण सम्झिनेछौँ। यो प्रेम सफरमा गिरिजा बाबुसँगै आउने अर्को नाम हो सुष्मा उपाध्याय, जोसँग गिरिजा बाबुले साँच्चै प्रेम गरे, अति प्रेम गरे। सहज रूपमा सम्भव नदेखेपछि भगाएर भए पनि विवाह गरिछाडे। त्यस बेलाको त्यो सोच र त्यो समाज कसरी सम्भव भयो प्रेम विवाह? तर फेरि बिछोडको वेदनामा कसरी परे गिरिजा बाबु? मायाको चिनो गुलाबी रङको त्यो सारी, त्यो हृदय विदारक पल कसरी सामना गरे गिरिजा बाबुले? नमस्कार स्वीकार्नुहोस् सन्तोष आचार्यको। अध्याय सुरु हुन्छ विराटनगरबाट। विराटनगर स्थित कोइराला निवासमा गिरिजा बाबु हुर्किए, बढे, हेर्दा हेर्दै लक्का जवान भए। स्वाभाविक थियो माया प्रेमको चक्कर। नातामा भान्जी पर्ने शैलजा आचार्यलाई थाहा थियो गिरिजा बाबु र राणा परिवारकी एक युवती बीचको माया प्रेम। राणा शासन व्यवस्था विरुद्धको आन्दोलनमा ती युवती कालो झन्डा लिएर सार्वजनिक हुन्थिन्। सायद यो गिरिजा बाबुप्रतिको प्रेमका कारण सम्भव भएको थियो। गिरिजा बाबु त्यति बेला 25-26 वर्षका लक्का जवान थिए। राणा शासन विरुद्धको आन्दोलन चरममा पुगेको बेला थियो। साल थियो 2005 देखि 2007 बीचको। विराटनगरमा हुर्किएका गिरिजा बाबुबारे यहीँ हुर्किएकी उनकी भान्जी शैलजा भन्थिन्, गिरिजा बाबु बिहे अगाडि निकै फ्लटर हुनुहुन्थ्यो। गिरिजा बाबुले ती राणा युवतीसँग बिहे गर्ने मन बनाएछन्। आमा दिव्यालाई एकपटक सोधेछन्, आमा राणा परिवारकी केटी हो, बिहे गरौँ? राणा शासन विरुद्धको आन्दोलनमा लागेको कोइराला परिवारका लागि राणा बुहारी घरमा भित्र्याउन मन लाग्ने कुरै भएन। आमाले सिधै हुँदैन भनिन्। प्रतिक्रियामा केवल यति भनिन्, यो गिरिजा के के गर्छ के के। यसपछि गिरिजा बाबुले पनि ती राणा युवतीसँग बिहे गर्ने साहस गरेनन्। यो अध्याय यहीँ सकियो। सुरुमा गिरिजा बाबुको बिहे अन्त्य हुने निश्चित भइसकेको थियो। त्यति बेला एकजना ज्योतिषी कोइराला निवास आइपुगेछन्। ज्योतिषीले गिरिजा बाबुको हात हेरेछन् र भनेछन्, विवाह तय भइसकेको केटीसँग तिम्रो विवाह हुँदैन। स्वाभाविक थियो, प्रश्न आयो, त्यसो भए के हुन्छ त? ज्योतिषीले गिरिजा बाबुलाई भनेछन्, बिहे भइसकेकी केटीसँग तिम्रो विवाह हुन्छ। गिरिजा बाबु र कोइराला परिवारका लागि ज्योतिषीको यो भविष्यवाणी झस्काउने खालकै थियो, तर नियतिले गिरिजा बाबुलाई त्यतैतिर लग्यो। नभन्दै गिरिजा बाबुको जीवनमा लगत्तै दोस्रो महिलाको प्रवेश भयो। नाम थियो सुष्मा उपाध्याय। उनी थिइन् बनारसमा विवाहित, तर श्रीमान निस्किए जाँड बहादुर।
उनले छोरालाई जन्म दिएकी थिइन्, नाम थियो सुरेश। तर श्रीमानको जडिया जीवनशैलीबाट दिक्क भएपछि सुषमाले उनको साथ छोडिन्, छोरा लिएर अलग भइन्। यता विराटनगरमा बल्ल शिक्षाको दियो बल्दै थियो। कोइराला परिवारकी बुहारी नोना लगायतले विराटनगरमा नारी जागृति स्कुल खोलेका थिए। विराटनगरमा आफूहरूले खोलेको स्कुलका लागि बनारसमा पढेका राम्रा शिक्षकहरू खोज्ने क्रम सुरु भयो। यही क्रममा सुषमाको नाम आयो। गिरिजाबाबुका दाजु केशव कोइरालाकी पत्नी नोनाको माइती बनारस थियो। बनारस हिन्दू विश्वविद्यालयबाट स्नातक थिइन् इष्टनाथ उपाध्यायकी छोरी सुष्मा। उनलाई विद्यालयमा जागिर खुवाउन बनारस गएर विराटनगर लिएर आउने भइन् नोनाले। नेपाल आउने क्रममा सुषमाले नोनालाई आफ्नो छोरो र सानो भाइ पनि भएको र उनीहरूलाई छाडेर जान नसक्ने बताइछन्। नोनाले उनलाई छोरासँगै कोइराला निवासमै बसोबासको व्यवस्था मिलाउने वाचा गरिन्। त्यसपछि सुष्मा छोरो र भाइलाई साथ लिएर विराटनगर आइन्। विराटनगर आएपछि नोनाले आफ्नो बाचा अनुरूप कोइराला निवासमा सुषमालाई आफैसँग राखिन्। त्यसपछि सुषमाले स्कुल सम्हालिन्। कोइराला निवासमा बस्दै गर्दा सुष्मा युवा गिरिजाप्रसादको प्रेममा परिन्। दुवैबीचको प्रेम सुनाखरी झैँ फुल्यो। अब दुवैले विवाह गर्ने भए, तर बाधा बनिदियो कोइराला परिवार। शिक्षित भनिएको आफ्नै परिवारबाट पनि यो सम्बन्धलाई लिएर विरोध भयो। तत्कालीन समाज मात्र पुरातनवादी सोचले ग्रसित थिएन। राजनीतिक र शैक्षिक चेतनाले क्रान्तिकारी ठानिएको कोइराला परिवार समेत सुषमाको पहिले विवाह भइसकेको र एउटा छोरो पनि भएको कारण देखाउँदै यो विवाहको विपक्षमा रह्यो। सहर बन्ने क्रममा रहेको 2008 सालतिरको त्यो समय र त्यो विराटनगर विवाहित महिलासँग प्रेम गरेर उसको पहिलो श्रीमानबाट जन्मिएको छोरालाई पनि स्वीकार गरेर विवाह गर्नु सानोतिनो आँटबाट सम्भव थिएन। गिरिजाबाबुले सुषमाको छोरा सुरेशलाई समेत स्वीकार्ने शर्तमा 2008मा बिहे गरे। 28 वर्षको उमेरमा सुषमासँग उनले भागी विवाह गरेका थिए। यसमा गिरिजाबाबुका दाजु केशव र भाउजू नोनाले साथ दिए। गिरिजाबाबुबारे जगत नेपालले लेखेको आत्मकथा पुस्तक आफ्नै कुरामा उक्त प्रेम सम्बन्ध र विवाहको प्रसङ्ग उल्लेख छ। नेपालले लेखेको उक्त पुस्तकमा गिरिजाबाबुले भागेर विवाह शीर्षकमा सुषमासँगको प्रेम र विवाहबारे उल्लेख गरेका छन्। लेखक नेपालले गिरिजाबाबुले सुषमालाई विराटनगरबाट भगाएर कलकत्ता पुर्याएको र त्यही नै विवाह गरेको 73 वर्ष अघिको घटना उल्लेख गरेका छन्।
एक दुई दिन कलकत्ता घुमेपछि बोटानिकल गार्डनमा विवाह गर्ने निदो भयो। मेरो विवाहमा कोसु दाजु, नोना भाउजू, शेखर, युवराज अधिकारी मात्र थिए। मैले उनलाई र उनले मलाई माला लगाइदिएपछि विवाह सकियो। मैले सिन्दुर हालिदिएँ, काम खतम। यो विक्रम सम्वत 2008 को कुरा हो। विवाह सकेपछि फर्केर विराटनगर आउँदैछौँ भन्ने खबर पठायौँ। अब हामीलाई लिन जोगबानीमा कोही आउँदैनन् होला भन्ने लागेको थियो, तर जोगबानीमा केही मानिस आएका थिए। हामी घर पुग्यौँ। घर पुगेपछि विवाहलाई ब्राह्मणहरूले मान्यता दिन्छन् कि दिँदैनन् भन्ने लागिरह्यो। ब्राह्मणहरू कट्टर थिए।
नेपालले आफ्नो पुस्तक आफ्नै कुरामा अगाडि लेखेका छन्।
जीवनमा पटक पटक मैले राजनीति छाडेर सामान्य जीवन बिताउन चाहे, तर समयले दिएन। मलाई मानिसहरू कुनै प्रकारको मोज मज्जा नचाहने रफ मान्छे भन्छन्। मेरै श्रीमती सुष्मा भन्थिन्, तपाई राजनीति गर्नुहुन्छ कि के गर्नुहुन्छ? के राजनीतिमा परिवारलाई हेरिँदैन? यही विषयलाई लिएर उनको र मेरो झगडा नै हुन्थ्यो। कोठाबाट निकालिदिने पो हुन् कि भनेर म हप्ताको एक दिन बजार गएर पिकनिक गएर मनोरञ्जन गर्थेँ।
उनले आफ्नो पुस्तकमा अगाडि लेखेका छन्।
मेरो जीवनका उर्वर क्षणहरू जेलमै बिते। विवाह गरेपछि सुषमासँग जम्मा जम्मी 2 वर्ष पनि बस्न पाइन। विवाह भएपछि भुटान जानु पर्यो। भुटानमै हुँदा सुजाता जन्मिन्। फर्केर आएपछि 2017 साल आइहाल्यो। जेल परे र छुटेपछि बीपीलाई छुटाउन राजासँग वार्ता गर्न थाले।
विवाहमा बदलिएको दुवै बीचको प्रेम अद्भुत थियो। कोइराला जेलमा रहँदा दुवैले एकअर्कालाई पठाउने गरेको पत्र कुनै प्रेम पत्र भन्दा कम थिएन। दुई बीचको प्रेम देखेर शैलजा आचार्य भन्थिन् रे, विवाहले कोही पनि खुसी भएको नदेखेर मैले विवाह नगरेको, तर गिरिजा बाबु र सुष्मा भाउजू मात्रै खुसी देखे। गिरिजा बाबु श्रीमतीलाई सुसुको नामले सम्बोधन गर्थे। जेलबाट चिठी लेख्दा पनि त्यही नाममा सम्बोधन गर्थे। जस्तो कि उनले एकपटक जेलबाट लेखेको चिठीको अंश यस्तो थियो। प्यारी सुसु, मेरी आमा बिमारी हुँदा स्कुल नगएर तिमीले स्याहार सुसार गरिछौ, त्यो सुनेर मलाई धेरै खुसी लाग्यो। तिम्रो धेरै तारिफ गर्नुभएको छ घरमा। पहिले सुषमासँग बिहे गर्ने अनुमति माग्दा हुन्न भन्ने आमाले पछि गिरिजाबाबुलाई भनिछन्, तेरी श्रीमती कति व्यवहारिक, सबैको स्याहार गर्ने, उनको पैसाले घर चलाउने, गजब राम्री श्रीमती बिहे गरिछस् गिरिजा। बीपी कोइराला पनि आफ्नी बुहारीको घर व्यवहार चलाउने शैलीबाट निकै प्रभावित थिए। उनले एकपटक भाइ गिरिजाबाबुलाई लेखेछन्, आफ्नो रगत र पसिनाबाट हामी सबैलाई हेर्छिन् सुषमाले। एउटा टिचरको तलबले केटाकेटीलाई पढाउँछिन्, घर गृहस्थी सबै त्यसैबाट चलाउँछिन्, हामी सबैलाई हेर्छिन्। सुषमासँगै आएका छोरा सुरेशलाई गिरिजाबाबुले पनि आफ्नै छोरा माने, अभिभावकत्व दिए। 2011मा गिरिजाबाबुको नयाँ सन्तान छोरी जन्मिन्। गिरिजाबाबुले छोरीको नाम पनि सुरेशसँगै मिल्ने गरी सुजाता राखिदिए। 2043 पुस 22मा गिरिजाबाबुले मोरङ जिल्ला प्रशासन कार्यालयबाट सुरेशलाई आफ्नै छोरोको रूपमा नागरिकता दिलाए। वंशजका आधारमा जारी उनको नागरिकतामा बुवाको नाम गिरिजाप्रसाद कोइराला नै राखियो। सुरेश कोइरालाको 2071मा 67 वर्षको उमेरमा निधन भइसकेको छ। सुजाता कोइरालाको लेखन र कमल ढकालको सम्पादनमा प्रकाशनको अन्तिम तयारीमा रहेको आत्मकथा पुस्तक म र सानो बुवामा गिरिजाबाबु र सुषमाको प्रेम, विवाह र वियोगको प्रसङ्ग उल्लेख गरिएको छ। पुस्तकमा सुजाताले आफ्नो बुवा र आमाको बारेमा आमालाई विवाहको प्रस्ताव शीर्षकमा लेखेकी छिन्।
विराटनगरको कोइराला निवासमा बस्ने क्रममा मेरो बुबा सानो बुबा अर्थात् गिरिजाप्रसाद कोइरालासँग उहाँको लभ पर्यो। सुरुमा मेरो आमाले बिहे गर्न मान्नु भएन, तर मेरो बुबाले आश्वासन दिनुभयो, मेरो परिवार र हाम्रो समाजले तिमीलाई केही गर्ने छैन, म त्यसको जिम्मेवारी लिन्छु। प्रेम भएपछि जात, धर्म, वर्ग, लिङ्ग, क्षेत्रभन्दा माथि हुन्छ, त्यसैले मायाका लागि विवाह गर्नुपर्छ। मेरी आमा र सानो बुबा गिरिजा बाबुबीच कसरी विवाह भयो भन्ने प्रसङ्ग जोड्दैछु। विवाहबारे मलाई गिरिजा बाबुले भन्नुभएका भनाई यहाँ उल्लेख छन्। नोना भाउजू लगायतले विराटनगरमा नारी जागृति स्कुल खोल्नु भएको थियो। उहाँले नै इष्टनाथ उपाध्यायकी छोरी बनारस हिन्दू विश्वविद्यालयबाट बिए गरेकी सुषमालाई बोलाउनुभयो। उहाँलाई कोइराला निवासमै राख्नुभयो। प्रेम बस्दै गयो। घुम्न जाने क्रममा एक दिन सप्तरी गएको जीप कोशीमा धसियो। हामी त्यो रात त्यहीँ बस्यौं। त्यही बेला मैले भारत स्वतन्त्र भएको दिन विवाह गर्ने मिति टुङ्गो गरे।
पुस्तकमा सुजाताले आफ्नो आमा बुवाको प्रेम प्रसङ्गबारे थप उल्लेख गरेकी छिन्। उनले लेखेकी छिन्,
उनको अर्कैसँग विवाह भएका कारण हजुरआमाले एकदमै हुन्न भनिदिनुभयो। त्यो समय अर्कैसँग विवाह भएको नारीसँग विवाह गर्नु एकदमै गाह्रो कुरा थियो। सान्दाईलाई सोधे, उहाँले पनि भन्नुभयो, होइन गिरिजा, त विवाह गर्छु त भन्छस्, यसले भावी चुनावलाई असर पार्दैन? गिरिजा बाबुले भन्नुभएछ, यो त सामाजिक कुरा हो, यसले चुनावलाई के असर पार्छ र सान्दाजु? बीपी बाबाले भन्नुभएछ, तैपनि यसो विचार गर। त्यो समयमा तारिणी बुबाले पनि हुन्न नै भन्नुभएछ। सबैले हुन्न भनेपछि घरमा विवाह गर्ने कुरा भएन भनेर भागेर विवाह गर्ने अठोटका साथ उहाँहरू कलकत्ता जानुभएछ। नोना आमा, कोसु बाबा र शेखर दादा पनि सँगै जानुभएको रहेछ। शेखर दा त बच्चै हुनुहुन्थ्यो। उहाँहरूको विवाह भयो दुई माला र सिन्दुरको। त्यो विवाह हुनु नै थियो किनकि मेरो जन्म हुनु थियो। 2008 सालमा उहाँहरूको विवाह भयो। विवाहपछि घर आउँदा भने सबैले स्वागत गर्नुभएछ। गिरिजा बाबुले आफ्नो विवाहको वैधानिकता दिन बीपी बुवालाई भनेर नेपाली काङ्ग्रेसको वर्किङ मिटिङको कमिटी घरमै राखेर त्यति बेलाका कट्टर ब्राह्मणलाई पनि सँगै राखेर बीपी बुबा, सुवर्ण शमशेर, गणेशमानजी, सूर्यबाबु सबैलाई राखेर विवाहको सामान्य पार्टी नै दिनुभएछ। विवाहले वैधानिकता पाएछ।
उहाँको फर्स्ट म्यारेज चाहिँ नि ब्रेक भइसकेको थियो हैन, राम्रो भएन। अनि त्यसपछि नोना आमा चाहिँ नि बनारसको, मेरो आमा पनि बनारसको, उहाँहरू एक दुसरा परिवारलाई चिन्नुहुन्थ्यो। र मेरो नोनामाले चाहिँ नि सुषमा तिमी विराटनगरमा आऊ, यहाँ एकदम राम्रो छ, हाम्रो सबै कुरा एकदम राम्रो छ, तिमी यहीँ बस कोइराला निवासमा, तिमीलाई अप्ठ्यारो पनि छ र यहाँ हामीले स्कुल खोलेका छौँ। त्यो बेला भर्खर त्यो महिलाहरूको स्कुल खुलेको थियो, त्यो स्कुलमा तिमीले पढाउनु पर्यो भन्नुभयो। अनि पढाउनलाई उहाँ आउनुभयो। अनि अब उहाँले भन्नुभयो कि अब छोरा छ, मेरो भाइ छ, भाइ पनि छोराकै उमेर क्या, त्यस्तो धेरै फरक थिएन। त्यो आमा बुवाले अब धेरै पछि पाएको होला मामा, मेरो मामा। अनि त्यसपछि होइन दुवैजनाले लिएर आऊ, यहाँ त यति ठाउँ छ, बस्ने ठाउँ छ, यस्तो रमाइलो छ, आऊ यहाँ हामी पढाउने उ गर्ने काम गर्ने भनेर भनेपछि उहाँ आउनुभयो। अनि आएपछि त्यहाँ अब सर्टकटमा गिरिजाबाबुसित भेट भयो। अनि उहाँहरूले एक दुसरालाई मन पराउनु भयो। अनि गिरिजाबाबुले चाहिँ नि बिहै गर्न खोज्नुभयो। अनि बिहा गर्न खोज्दाखेरि मेरो आमाले पहिले सुरुमा मान्नु भएन, किनभने अब त्यो जमानामा म्यारिड वुमन, फेरि छोरा छ, भाइ छ, सब अब सबलाई उहाँले हेर्नुपर्ने होइन। अनि त्यस्तो अवस्थामा बिहा गर्दिनँ भनेर भन्नुभएको। यो चाहिँ मलाई गिरिजाबाबुले बताएको। गिरिजाबाबुले मलाई के भन्नुभयो भने, बुझिस् मलाई संसारमा सबैभन्दा राम्रो मान्छे तेरो आमा लाग्थ्यो, त्यस्तो त राम्रो मान्छे मैले देखेकै छैन भन्नुभयो। अनि मैले भने सानो बुवा त्यो त माया भएपछि जो पनि राम्रो लाग्छ भने क्या। होइन होइन सुष्मा एकदम राम्री थिइन्।
यस्तो थियो गिरिजाबाबु र सुष्मा बीचको माया पिरती। तर मुना मदनको जस्तो यो प्रेममा सायद कसैको नजर लाग्यो। अचानक एउटा घटना घट्यो। 2024 सालको कुनै एक दिन सुष्मा र उनकी दिदी कुमुदिनी शर्मा विराटनगर स्थित आदर्श बालिका विद्यालयमा पढाइरहेका थिए। विद्यालयमा ल्याइएको नयाँ फ्रिजबाट ग्यास चुहिएपछि लागेको आगोको लप्कोले कुमुदिनीलाई समात्यो। आफ्नै दिदी बचाउन गएकी सुष्मा पनि आगोको त्यही लपेटामा परिन्। अस्पताल त लगियो, तर एक दिनको अन्तरमा दुवै दिदी बहिनीको निधन भयो। पञ्चायतकाल थियो। गिरिजाबाबु झन्डै 7 वर्षपछि जेलबाट छुटेर घर आएका थिए। यो जोडी लामो समयको अन्तरालपछि बल्ल सँगै बस्न थालेको थियो। तर गिरिजाबाबु जेलबाट छुटेको 2 महिना नबित्दै सुष्माले घटनाको 10 दिनपछि संसार छाडिन्। कोइराला तर्फबाट जन्मिएकी छोरी सुजाताको उमेर त्यति बेला बल्ल 14 वर्ष पुग्दै थियो। गिरिजाबाबुको उमेर 43 वर्ष मात्र थियो। अस्पतालमा आफ्नी पत्नी सुष्माको निधन हुँदा गिरिजाबाबु निकै दुब्लो र थकित देखिन्थे। सुष्माको शवमाथि फूलहरू बिछ्याएका थिए। आफू कलकत्ता जाँदा श्रीमतीलाई किनिदिएको गुलाबी रङको बनारसी सिल्क सारीले गिरिजाबाबुले दिवंगत श्रीमती सुष्माको शरीर छोपिदिए। धरधरी रोए। धेरै दिन चुपचाप एकान्तमा बसिरहे। सुष्मा वियोगको कठोर पीडा अनि नियतिले गिरिजाबाबुमाथि प्रहार गर्यो। श्रीमतीसँग केवल 1 वर्ष मात्र निरन्तर सँगै बस्न पाएका गिरिजाबाबुले त्यो समयलाई जहिल्यै स्वर्णिम माने। 16 वर्ष मात्र उनीहरूको साथ रह्यो। श्रीमती सुष्माको मृत्युपछि गिरिजाबाबुलाई विवाहका लागि धेरै प्रस्ताव आए, तर उनले सुष्मालाई कहिल्यै बिर्सन सकेनन्। त्यसपछि राजनीतिक सङ्घर्षमा निरन्तर होमिए। पिताजी कृष्णप्रसाद कोइरालाले दुईवटा बिहे गरेको दृष्टान्त थियो। उनको दोस्रो विवाह स्वाभाविक हुन सक्थ्यो, तर सायद पत्नी सुष्माप्रतिको उनको लगाव र समर्पणकै कारण हुन सक्छ गिरिजाबाबुले दोस्रो फूल रोजेनन्। गिरिजाबाबु सधैँ भन्ने गर्थे, यो भूल हुन्थ्यो। पत्नी बिनाको रिक्तताले 4 दशकभन्दा बढी समय गुजार्नु कति कठिन थियो होला गिरिजाबाबुको लागि। तर त्यो कठिन परिस्थितिलाई उनले स्वीकार गरे। सुष्माको नाममा जीवन बिताइदिए। गिरिजाबाबु पहिला चुरोट खाँदैनथे, तर श्रीमती सुष्माको मृत्युपछि उनले चुरोट खान थाले। चेन स्मोकर भन्छन् नि, हो त्यो हदसम्म। आखिर उनको मृत्युको कारण पनि त्यही बन्यो। जीवनको उत्तरार्धका केही वर्ष उनले धूमपान छोडे, तर धूमपानका कारण लागेको रोगले उनलाई छाडेन। लामो राजनीतिक जीवनको आपाधापीमा 2066 चैत 7 गते 85 वर्षको उमेरमा गिरिजाबाबुले यो जगत छाडे। गिरिजा सुष्माको निशानी छोरी सुजातालाई छाडेर। सन्तोष आचार्य, फरकधार, काठमाडौँ।